Welcome to JBD session. Planche गर्ने मात्रै कन्टिन्यू गर्छु किनभने अब प्लान्स मात्रै फोकस गरौँ भने धेरै टाइम छैन अझै छ अनि फ्रन्ट लिभर किन होल्डमा भन्दाखेरि चाहिँ म फ्रन्ट लिभरको जति सक्दो म ग्रिस the groove मात्रै गर्छु। ग्रिस the groove अब कसैलाई थाहा छैन होला। ग्रिस the ग्रुभमा चाहिँ तिमीले अब एउटा मुभमेन्ट थ्रु the day गरिबस्नुपर्छ, त्यो चाहिँ बानी बस्छ अनि तिमीले मुभमेन्टलाई बडीले सिकाउँछौ क्या सजिलो। अहिले मैले अनलक पनि गरिसकेँ त फ्रन्ट लिभर के अब के सिकिबस्नु भनेर अनि अब म फर्स्ट फ्रन्ट लिभर सिकिसकेँ, सो अब त्यसलाई म कन्टिन्यू गर्दिनँ, तर म ग्रिस the groove चाहिँ गरिबस्छु, त्यसलाई राम्रो बनाउनु है। अन्त अब अर्को छ फुल प्लान्स, फुल प्लान्स सिकेको छुइनँ, त्यसलाई फुल प्लान्स मात्रै फोकस गर्छु। एक महिना चाहिँ हेरौँ अब कस्तो हुन्छ है। यो फ्रन्ट लिभर आउँदैन आजको। सो यो पनि अब फ्रन्ट लिभर डे छ खासमा, तर मैले दिनभरि गरिसकेँ हो पुरै। अब चेक। अन्त जेबिडी सेस आज जे पाए त्यही गर्छु, मतलब फुल बडी नै गर्छु। फेरि के गर्छु अब फेरि त्यो फ्रन्ट लिभर फेरि। ओके, वार्म गरौँ। यस्तो जाडो छ कि मध्य प्रदेशमा पनि। आज ब्ल्याङ्केट पनि किनेँ मैले, दुई दुईवटा ब्ल्याङ्केट छ। अन्त तातो पानी खाँदैछु, केटा यहाँ सुतिरहेको छ। वार्म गर्छु, त्यहाँदेखि उयोबाट थाल्छु ब्यालेन्सबाट, किनभने ब्यालेन्स वर्क सबसे फर्स्ट हाम्रो जान्छ, सबैलाई थाहै छ। ब्यालेन्सपछि एक्सप्लोजिभ, सो मसलअपहरू होइन अलिकति त्यो स्विङ जहाँ चाहिँ एक्सप्लोजिभनेस चाहिन्छ त्यो गर्छु। ह्यान्डस्ट्यान्ड पछि सोल्डर वार्मअप हुन्छ, सो क्ल्यापिङ ह्यान्डस्ट्यान्ड पनि ट्राई गर्न सक्छु। त्यहाँपछि मसल अप, त्यहाँपछि 9 डिग्री ह्यान्डस्ट्यान्ड पुसअप है, किनभने कति भयो त मैले नगरेको त्यस्तो कुराहरू। के छ ह्यान्डस्ट्यान्डमा त ब्यालेन्स हटेको। गरममा सक्यो ह्यान्डस्ट्यान्ड थाकेँ म। कति भन्दा नगरेको कि एक्सप्लोजिभ त भयो, क्ल्याप गर्दा सक्यो। लड्यो भने चाहिँ नि कस्तो चाहिँ लड्छ होला, यत्रो जग्गा छ। आँटै होइन। हुन्छ हुन्छ। ओके बोइज, जम्मा 6 खेप गर्छु या 5, एक भयो है। कति भएको छ नि त यो नगरेको मैले, यो यसमा प्लान्स मात्रै गर्दा गर्दा यो बानी हट्यो नि त।
तर हुन्छ, 3 मात्रै हुन्छ कि क्या हो, टाइम छैन। त्यसरी चाहिँ मसला गर्छु 10 हो।
उस आखिरी एक्शन कार्ड से आगे प्लेयर्स के लिए गेम वैसे ही चलता रहेगा। तो भाई ये वाला रील
सक्यो भनेको चाहिँ
कि हम लास्ट में गेम को खत्म कर सकते हैं।
जो मेरा ऑल्टरनेट नीचे होगा वही तो अप्रूवल देगा ना। ये अरे अप्रूवल ईमेल आईडी भी देख रहे हो और ये जो नहीं
दुख्यो। आया एक मसला दुख्यो। ह्यान्डस्ट्यान्ड पुसअप्स हुन्छ क्ल्यापिङवाला, यो चाहिँ नभएको होइन दुखेर
ये ना देखो, देख रहे हो बहुत कूल है एंड I am sure कि ऐसी टेक्नोलॉजी बहुत जल्दी आ भी जाएगी। I would not be surprised if it happens in the near future. But इसमें प्रॉब्लम सिर्फ एक है कि जब
ठगैदिएको छैन छ। को हाँसो के भन्दा
ठग लिया ज्यादा बिल बना दिया, क्योंकि इसको गाड़ी का ऑटो दिखाना नहीं आता था।
एल्बो हुन्छ यो।
इसीलिए पिंटरेस्ट ने डिसाइड किया ऑटो मैकेनिक्स स्टडी करने का। एक्सपीरियंस के लिए क्लासेस अटेंड की और 2017 में एक ऑटो शॉप खोली गर्ल्स ऑटो क्लिनिक के नाम से, जिसका लोगो एक हिल की शेप में है, नीचे एक रेंज के साथ। एक साल के अंदर ऑटो शॉप में 5 से ज्यादा फीमेल मैकेनिक्स काम करने लगी। इनफैक्ट क्लाइंट्स की मैनीक्योर, पेडिक्योर और हेयर।
ओ भयो, वाट ओ भयो, यस्तो थाकेको बेला के हो, राम्रो हुन थाल्यो। ब्रस अब टाइम छैन है, डिप्स गर्छु, मसला गर्छु, लुगा फेरेरै हो। सो आजको भ्लग यति नै थियो, जेबिटी सेसन मजा आयो है। अब टाइम पनि भयो, जानुपर्छ हो, छैन तर अब 9 डिग्री ह्यान्डस्ट्यान्ड पुसअप छ, एक दुईवटा गरौँ न, कति गर्छु भने मैले बिर्सेँ नि त हो। एउटा भयो त्यो पनि पेन त फर्म भयो, हुन्छ भयो। तर यसबाट गर्नु पऱ्यो, त्यो प्रेस पनि आहा देखेन रहेछ फेरि। होइन, मैले एकपल्ट भनिसकेँ हो, एक प्रेस र एक 90 डिग्री चाहिँ कुनै वर्ष है लु। सकिनँ रहेछ मैले, थाकेँ म।
चोट लागिरहेको छ नि त हौ।
ए अँ जाउँ जाउँ जाउँ, 7:30 बजेको।